सरकारी शिक्षण सेवामा लामो समय बिताएका शिक्षकले अवकाश लिँदा उपदान, पेन्सन लगायतका सुविधा प्राप्त गर्छन्। तोकिए अनुसारका सुविधा पाउने व्यवस्था कानूनमा उल्लेख छ। त्यही सुविधा निजी विद्यालयमा कार्यरत शिक्षक कर्मचारीहरूले बिरलै मात्रै प्राप्त गर्ने गर्दछन्। तर झापाको बिर्तामोड 5 मा रहेको बिर्तामोडको न्युटन्स एजुकेसन एकेडेमीले अवकाशमा जाने शिक्षक कर्मचारीलाई यस्तो सुविधा उपलब्ध गराइरहेको छ। ऊर्जाशील उमेर र समय शिक्षण पेशमा खर्चिएका शिक्षक कर्मचारीलाई थप सेवा सुविधा उपलब्ध गराउन न्युटन्सले सञ्चय कोषको समेत व्यवस्था गरेको हो। झापा जिल्लामा सञ्चालित धेरै संस्थागत विद्यालयका शिक्षकहरू अन्तिम अवकाश हुँदा शिक्षण पेसाबाट खाली हात बिदा हुन्छन्। तर न्युटन्सकी मिनु शिवाकोटीले अवकाशका बेला 20 लाख रुपैयाँ भन्दा बढी रकम पाइन्, जसले अहिले उनलाई खुसी भएको छ। 21 वर्ष निरन्तर विद्यालयमा सेवा गरेर स्वैच्छिक अवकाश लिएकी शिवाकोटीले अवकाश कोषबाट 8.5 महिनाको तलब 3,47,650, नागरिक लगानी कोषबाट 8,03,184, कर्मचारी सञ्चय कोषबाट 7,52,000 र शिक्षक सञ्चय कोषबाट 51,108 रुपैयाँ गरी जम्मा 20,08,221 रुपैयाँ पाएकी हुन्। उनले मात्र होइन, न्युटन्सकै अर्का शिक्षक आइन्द्र सुब्बाले पनि 2 वर्ष अघि अवकाश लिँदा 10.5 लाख रुपैयाँ पाएका थिए। न्युटन्सका संस्थापक शिक्षासेवी हरिकुमार प्रसाईको दीर्घकालीन र फराकिलो अवधारणाको पृष्ठभूमिमा स्वैच्छिक अवकाश रोज्ने शिक्षक कर्मचारीले मोटो रकम सहितको सुविधा प्राप्त गरिरहेका छन्। न्युटन्स एजुकेसन एकेडेमीका प्रिन्सिपल देवेन्द्र हुमागाईले भने, कर्मचारी सञ्चय कोष, नागरिक कल्याण कोष, शिक्षक कल्याण कोष र अवकाश कोषबाट प्राप्त हुने रकमले सामुदायिक विद्यालय सरह न्युटन्सका शिक्षकहरू आकर्षक रकम लिएर बिदा हुने गरेका छन्। विद्यालयले 4 वर्ष सेवा अवधि पूरा गरेपछि स्थायी नियुक्ति दिने गरेको छ। राम्रो सेवा सुविधा भएकै कारण न्युटन्सप्रति शिक्षक कर्मचारीहरू आकर्षित भएका हुन्।
एकदम राम्रो क्वेसन गरिदिनु भयो। यो विद्यालय 2060 सालमा स्थापना भएको। सुरुका दिनहरूमा विद्यालयलाई रन गराउन गाह्रै हुन्छ र त्यसको केही वर्ष पछाडि यो विद्यालयका संस्थापक श्रद्धेय हरिकुमार प्रसाई उहाँ नितान्त शिक्षा क्षेत्रबाट नै प्रवेश गरेर संस्थागत विद्यालयहरूमा प्रवेश गर्नुभएको। पहिला सामुदायिक विद्यालयमा नै उहाँ कार्यरत हुनुहुन्थ्यो र उहाँले तलदेखि नै शिक्षक कर्मचारीहरूको मर्म राम्ररी बुझ्नु भएको जस्तो मलाई लाग्छ। त्यति मात्रै नभएर उहाँ शैक्षिक अगुवा पनि हुनुहुन्छ र शिक्षाको नेता पनि हुनुहुन्थ्यो र उहाँले 2060 सालमा स्थापना गर्दै गर्दा केही समय पछाडि हामीलाई शिक्षक कर्मचारीहरूलाई एक ठाउँमा राखेर चाहिँ उहाँले हामीलाई यो अन्तिममा अवकाश दिँदाखेरि चाहिँ कसरी निस्किने र अन्तिममा निक्लिँदाखेरि खाली हात जानु नपरोस् भन्ने उद्देश्यका साथ उहाँले हामीलाई राखेर मोटिभेसन गर्नुभयो। अर्थात् पैसालाई कसरी बचत गर्न सकिन्छ र विद्यालयले त्यसमा कसरी थप गर्न सक्छ भन्ने उद्देश्यका साथ उहाँले 3-4वटा कोषको हामीलाई जानकारी गराउनु भयो र सबै टिचरहरूलाई राखेर चाहिँ मान्छेहरूलाई पैसाले कतिले पनि पुग्दैन, तपाईँहरूले बचत गर्ने बानी बसाउनुपर्छ र बुढेसकालमा त्यसमा थोरै भए पनि तपाईँलाई केही सहयोग मिल्छ भन्ने उद्देश्यले हरि सरले मोटिभेसन गर्नुभयो र आफैले नै विद्यालयको तर्फबाट 3टा कोषको व्यवस्था गरिदिनु भयो। एउटा शिक्षक कर्मचारी कल्याण कोष, अनि एउटा सञ्चय कोष, अनि एउटा बचत कोष भनेर 3टा कोष सुरुवात गर्नुभयो। र त्यसको केही वर्ष पछाडि चाहिँ अब तपाईँहरूले आफ्नो नै पैसा हो सिआइटीमा जम्मा गर्नुपर्छ, नागरिक लर्निङ कोषमा जम्मा गर्नुपर्छ भनेर जम्मा 4वटा कोषको व्यवस्थापन गरिदिनु भयो र त्यसमा जम्मा गर्न लगाउनु भयो।
विद्यालयले कमाएको मुनाफाको केही प्रतिशत रकमबाट प्रसाईले अवकाश कोषको स्थापना गरेका थिए। सोही कोषमा प्रसाईले आफ्नो 2 वर्षको तलब सहयोग गरेका थिए। लामो समय पढाएर जागिर छोड्ने शिक्षक कर्मचारीका लागि न्युटन्सले उपलब्ध गराइरहेको सेवा सुविधा अरू निजी तथा संस्थागत विद्यालयका लागि समेत उदाहरणीय भएको शिक्षिका शिवाकोटीले बताइन्।
काम गरिरहँदा मेरो ऊर्जाशील समय विद्यालयलाई मैले दिएँ भन्दा पनि मैले पनि विद्यालयबाट यति धेरै कुरा पाएँ कि म त्यसमा गर्व गर्छु। मैले मेरो ऊर्जाशील समय भन्दा पनि मैले पाएको कुराहरूमा चाहिँ म गर्व गर्छु होइन। अनि अब यहाँ विभिन्न सुविधाहरू जस्तै अब कर्मचारी कल्याण कोष, कर्मचारी सञ्चय कोष, अनि अब यो के भन्छ स्टाफ रिटायरमेन्ट फन्ड, यी सबै सुविधाहरू गरेर चाहिँ जुन हरि सरले हामीलाई बेलैबाट, मैले चाहिँ नागरिक कल्याण कोषमा सरले आफै बोलाएर चाहिँ जुन यसरी अब बचत गर्नुपर्छ भनेर हामीलाई जुन एउटा बचत गर्ने एउटा बाटो देखाउनु भयो, त्यसको लागि अब हामी न्युटन्स स्कुलको फाउन्डर सरलाई कहिले पनि बिर्सन सक्दैनौँ होइन। त्यसको परिणामस्वरूप चाहिँ मैले बिदा भइरहँदाखेरि 20 लाख प्लस मेरो हातमा पैसा हाम्रो प्रिन्सिपल सरबाट मैले प्राप्त गरेको छु। अब यो मेरो लागि मेरो जीवनमा मैले यति धेरै लामो समय काम गर्दा एउटा अत्यन्तै सन्तुष्ट र धेरै नै खुसीको कुरा मान्छु म।
संस्थागत विद्यालयका शिक्षकको तलब भत्ता सामुदायिक विद्यालयका शिक्षक सरह अनिवार्य हुनुपर्ने व्यवस्थाको माग हुँदैछ। संस्थागत विद्यालयमा काम गर्ने शिक्षक कर्मचारीको रेकर्ड अद्यावधिक राख्नुपर्ने र सबै शिक्षक कर्मचारीका लागि सामाजिक सुरक्षा कोषको व्यवस्था गर्नुपर्ने माग हुँदै आएको हो।